जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
Jagshakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
सबैको ध्यान छ नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनको नेतृत्व चयन प्रक्रियाप्रति। केपी शर्मा ओली र ईश्वर पोखरेलको बीचमा प्रतिस्पर्धा हुँदैछ। उम्मेदवारहरू मैदानमा आइसकेका छन्। यतिखेर हाम्रो बीचमा केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनको लागि मरिहत्ते गरेर एउटा मिसन र भिजनका साथ लाग्नुभएका र सचिवका उम्मेदवार महेश बस्नेत हुनुहुन्छ। महेशजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब केपी शर्मा ओलीले चाहिँ पार्टीबाट राजनीतिबाट बिदा लिनुपर्छ भनेर भनिरहँदा तपाईँ चाहिँ उहाँ नै चाहिन्छ भनेर 24 घन्टा किन रटान रट्नुहुन्छ भने कारण के हो? आजको दिनमा जनता जान्न चाहन्छ।
नौ महाधिवेशनमा अलिअलि यो एङ्गलबाट पनि हामीले छलफल गरेको हो होइन। नेपालको राजनीति अस्थिर भइरहेको बेलामा हाम्रो जस्तो एउटा जनताको हितको पक्षमा काम गर्ने पार्टी, गरिब र सर्वहाराहरूको हितको पक्षमा काम गर्ने पार्टी, अन्तर्राष्ट्रिय जगतमा नेपालको मानसान र गौरव बढाउनलाई भूमिका खेलेको पार्टी कमसेकम निरन्तर 5 वर्ष सरकारमा रहने, त्यस पछाडि चाहिँ नि उत्कृष्ट ढङ्गले समृद्ध नेपाल र सुखी नेपालको अभियान पुरा गर्ने, त्यसको लागि केपी ओली जसले नेकपा निर्माण गरेर प्रचण्डलाई समेत दोस्रो अध्यक्ष र भावी प्रधानमन्त्री दिएर एक खालको कमिटमेन्ट गराएर नेपालको 2/3 होल्ड गर्न सक्ने हैसियतमा कम्युनिस्ट पार्टीलाई लानुभएको थियो। त्यस पछाडि चाहिँ नि केपी ओलीले विश्राम लिने कि भन्ने तहको हामीले सोचेकै हो। तर पहिलो चरणमा राष्ट्रिय तहका षड्यन्त्रहरूका कारणले नेकपा फुटाउने, पाँच दलीय गठबन्धन निर्माण हुने, एमालेलाई एक्लो बनाउने, सत्ताबाट एमालेलाई च्युत गराउने, विकास र समृद्धिका अभियानहरू अधुरा बनाउने, सीमाका मुद्दादेखि लिएर अन्तर्राष्ट्रिय हस्यका विरुद्ध उहाँले खेल्नुभएको भूमिकालाई अपुरो गराउने स्थिति आए पछाडि फेरि केपीले दोहोऱ्याउनुपर्छ भन्ने ठाउँमा हामी पुग्यौँ। अब अहिले चाहिँ नि जुन जेनजी आन्दोलनको नाउँमा भाद्र 23 र 24 गते मुलुकमा जुन हमला भयो, अन्तर्राष्ट्रिय शक्तिहरू जुन ढङ्गले हाबी भए, त्यसमा सबभन्दा धेरै टार्गेटमा चाहिँ हाम्रो पार्टी अध्यक्ष हुनुभयो। हाम्रो पार्टी भएर आम नेता कार्यकर्ता भएको स्थितिमा चाहिँ यो महाधिवेशन एक वर्ष अगाडि नै हामीले गऱ्यौँ र अब फेरि केपी ओलीको उपदेयता छ, यिनीहरूलाई देखाउनुको लागि पनि केपी ओलीलाई एकचोटि अध्यक्ष बनाउनुपर्छ भन्ने ढङ्गले त्यो मनोविज्ञानका साथ देशभरिबाट चाहिँ आएका प्रतिनिधिहरूले चाहिँ एउटा चाहिँ जनमत प्रकट गर्ने अवस्थामा पुगेको छ।
होइन। प्रतिनिधि के गर्छन् त्यो हेर्न बाँकी छ महेश, तर पनि तपाईँहरू एउटा पुस्ता, युवा पुस्ता जो नेतृत्व हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ र अब नेतृत्व चाहिँ केपी शर्मा ओलीलाई दिनु हुँदैन भनेर पहिला तपाईँले भन्नुभएको थियो, मसँगै भन्नुभएको। तपाईँले के भन्नुभएको थियो, केपी शर्मा ओली भनेको दोहोऱ्याएर तेर्याएर क्लासमा पढ्ने मान्छे होइन, परीक्षा दिने मान्छे होइन भन्ने तपाईँ अहिले आएर तेर्याएर केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनु पर्ने कारण के छ? देशमा के हुँदैछ? आकाशै खस्यो, मलाई बताउनुहोस् न।
मैले केपी ओलीलाई दोहोऱ्याएर दिनु हुँदैन भनेर कहिले पनि भनेको छैन। एउटा कुनै प्रसङ्गमा केपी ओलीले चाहिँ केपी ओली एउटै कक्षामा दोहोऱ्याएर पढ्ने विद्यार्थी होइन भन्ने सन्दर्भसँग जोडेर तपाईँले यो कुरा गर्नुभएको हो। अब सगरमाथाको आरोहण गर्ने आङ रिता शेर्पा दर्जनौँ पटक उहाँले आरोहण गर्नुभयो। अब सगरमाथा आरोहण गर्ने त्योभन्दा अग्लो शिखरमा जानुहोस् भन्दा त्योभन्दा अग्लो शिखर त छैन। त्यसो हुनाले नेकपा एमाले नेपालको सबैभन्दा ठुलो पार्टीको अवस्थामा छ अहिले र त्यसको अध्यक्ष हुने कुरा चाहिँ त्यो चाहिँ आवश्यकता पऱ्यो भने दोहोऱ्याएर अथवा तेह्राएर पनि हुनुपर्ने परिस्थिति हुन्छ, किनभने त्योभन्दा माथि अरू क्लासै छैन। त्यही भएर सबभन्दा माथिल्लो क्लास चाहिँ नि दोहोऱ्याइ तेह्राइ पढ्ने अवस्था हुन्छ। तर के हो भन्दा विषय फरक हुन्छ, कसैले डबल विषयमा डिग्री गरे हुन्छ त कसैले तिनवटा विषयमा डिग्री गरे हुन्छ होइन।
तर तपाईँलाई थाहा, जेनजी आन्दोलनपछि एउटा जनमत बनेको छ, अब पुराना नेताहरूले बिदा लिनुपर्छ राष्ट्रिय राजनीतिबाट। शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डले बिदा लिएर युवाहरूलाई नेतृत्व दिनुपर्छ र युवाहरू अब राजनीतिमा आउनुपर्छ भनेर व्यापक रूपमा जनमत बनेको छ। आज तपाईँ 73 वर्ष लाग्न सुरु गर्नुभएको केपी शर्मा ओलीलाई फेरि अध्यक्ष बनाएर एमालेलाई भद्रगोल बनाउन खोज्दै हुनुहुन्छ।
अब जेनजी आन्दोलन पछाडि त्यो जनमत बनेको होइन, विशेष गरेर नव उदारवादलाई काखी च्यापेर नेपालको राजनीतिमा स्टन्टबाजीबाट रमाउन चाहने तत्त्वहरूले सोसियल मिडियाको दुरुपयोग गरेर पुराना दल र पुराना नेताहरूप्रति जुन भाष्य निर्माण गरेका छन् पुराना दल काम नलाग्ने भए, पुरानो नेता काम नलाग्ने भयो, पुरानो नेतासँग अथवा पुरानो दलसँग अत्याधिक मात्रामा मान्छे आयो भने उनीहरूले के भाषा बनाइदिन्छन् भने मासु खाएर आएका, तेल हालिदिएर आएका। पुरानो मान्छे अत्याधिक युवा आयो भने के भन्छ, यी गुन्डा जस्ता युवाहरू आए होइन। र उनीहरूसँग 400 जना कुनै हलमा भरियो भने ओहो बुद्धिजीवी एकदम बौद्धिक मान्छेहरू सारा चिज हामीसँग आए। उनीहरूसँग 20-50 जना युवा आयो भने ओहो क्रिएटिभ युवाहरू, वैज्ञानिक युवाहरू, बुद्धिजीवी युवाहरू। यो खालको भाष्य चाहिँ विशेष गरेर यो बालेन, रवि, हर्क होइन के के नाम गरेका यी नवोदारवादी शक्तिहरूले बनाउन खोजेको भाष्य हो। अब त्यसमा मौकामा चौका हान्न सकिन्छ भनेर हिलो पानीमा चाहिँ माछा मार्ने एउटा प्रवृत्ति पुनरुत्थानवादी शक्तिहरू पनि त्यसमा लागेका छन्। त्यसो हुनाले यो दुईवटा तत्त्वले निर्माण गरेको भाष्य हो यो। कुनै पनि राजनीतिक दल चाहिँ नि लामो अनुभवले खारिएको हुनुपर्छ, उसले आफ्नो नीति सिद्धान्त विचारलाई जहिले पनि परिवेशअनुसार परिमार्जित गर्दै गएको हुनुपर्छ। जसरी कुनै पनि मोबाइल फोन चाहिँ त्यो चाहिँ डेट एक्सपायर हुँदैन, त्यो चाहिँ नयाँ नयाँ उसका चाहिँ फिचरहरू आउँछ र उसले चाहिँ नि अपडेट गराउँछ। त्यसै गरी राजनीतिक दलहरू पनि पुराना हुँदैनन्। राजनीतिक दलहरूले आफ्नो नेतृत्व,
तर नेतृत्व त तपाईँलाई थाहा छ पुरानो हुन्छ नि त। एकजना व्यक्तिले कतिन्जेल कहिलेसम्म पार्टीको नेतृत्व गर्ने क्या?
अब नेतृत्व
केपी शर्मा ओलीलाई आज तपाईँले बिदा गरेर अर्को पुस्ता आएको भए त एमालेमा जनमत बढ्थ्यो, मान्छेहरू आकर्षित हुन्थे। एउटै व्यक्तिलाई लगातार नेतृत्वमा राखिरहँदाखेरि पार्टीमाथि तपाईँहरूमाथि पनि प्रश्नै प्रश्न खडा भएको छ नि त महेशजी।
एउटा एङ्गल यसरी पनि छलफल गर्न सकिन्छ होइन। तर नेतृत्व भन्ने चाहिँ कुनै सैद्धान्तिक विषय होइन। जस्तो अमेरिकाको उदाहरण दिने हो भने 52 वर्षको बाराक ओबामा पनि त्यहाँ राष्ट्रपति भए, 86 वर्षको चाहिँ जोन बाइडेन पनि राष्ट्रपति भए, अहिले 73 वर्षको डोनाल्ड ट्रम्प पनि राष्ट्रपति भएका छन् होइन। मुख्य कुरा अमेरिकाको विकास र परिवर्तनमा दूरदृष्टि र भिजन बोकेको मान्छेको भन्ने सन्दर्भका आधारमा त्यहाँका पार्टीहरूले राष्ट्रपतिको उम्मेदवार चयन गर्छन्। 52 वर्षदेखि 83 वर्षसम्मको उमेरको हदको कुरा गर्नुहुन्छ त झन्डै झन्डै हजुरबा पुस्ता र नाति पुस्ता जस्तो हुन्छ। नाति पुस्ता पहिला भएर हजुरबा पुस्ता पछि भएको पनि छ, अथवा 72 र 52 भन्ने हो भने झन्डै झन्डै छोरा पुस्ता र बाउ पुस्ता जस्तो देखिन्छ। पहिला नाति पुस्ता, त्यसपछि छोरा पुस्ता, त्यसपछि चाहिँ हजुरबा पुस्ता भएको जस्तो देखिन्छ। भनेपछि यो चाहिँ नि संसारभरि आवश्यकताले गर्ने कुरा हो। त्यहीँ सी जिनपिङ 73 वर्ष हुनुभयो, त्यहीँ मोदी 74 वर्ष हुनुभयो होइन। अब बिहारमा नीतिश कुमार पनि 74-75 वर्ष भइसक्नु भएको छ। त्यसो हुँदाखेरि 73 वर्षको भएको कारणले बिदा हुनुपर्छ भन्ने चाहिँ होइन, किनभने केपी ओलीज्यूमा रहेको क्षमता एउटा चाहिँ अद्भुत खालको चाहिँ नि उहाँमा रहेको चाहिँ तागत, हिम्मत, जोस, जाँगर, रातभरि उहाँले चाहिँ काम गर्न सक्ने, खट्न सक्ने, दूरदृष्टि दिन सक्ने होइन।
रातभरि काम गर्नुभयो होला, तर देश र जनताको लागि काम गर्नु भएन भन्ने भाष्य खडा भएको छ। केपी शर्मा ओलीले त आफ्नो गुटको लागि मात्रै काम गर्नुहुन्छ, न देशमा विकास गर्नुभयो, न भ्रष्टाचारलाई कारवाही गर्न सक्नुभयो।
देश र जनताको लागि त
उहाँले प्रधानमन्त्री बन्न धेरै अवसर पाउनुभयो, 4 पटक देशको प्रधानमन्त्री बन्नुभयो, पार्टी लथालिङ्ग पार्नुभयो, भत्ताभुङ्ग पार्नुभयो।
केपी शर्मा ओलीको सरकारले नै, मनमोहन अधिकारीको सरकारले विकासका बेसिक पूर्वाधारहरू, आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम, वृद्ध भत्ता कार्यक्रम, नौसका कार्यक्रम जस्ता कार्यक्रमहरू ल्याउनु भयो 52 सालमा। त्यस पछाडि त यही केपी शर्मा ओलीको कार्यकालमै भएको विकास होइन। ठुल्ठुला हाइवेहरू यही दौरानमा बने, उत्तर दक्षिण मात्रै 21वटा हाइवेहरू बन्ने प्लानिङ भयो, पूर्व पश्चिम मात्रै 4वटा हाइवे निर्माण गर्ने कुरा भयो होइन। पोखरा एयरपोर्टदेखि लिएर भैरव एयरपोर्टसम्म यही दौरानमा सम्पन्न भए, सारा एयरपोर्टहरूको स्तर उन्नति भयो, सुरुङ मार्ग यही दौरान भयो, रेल मार्ग यही दौरान सुरु भयो। नेपालको विकासमा कायापलट गर्ने नेता चाहिँ केपी ओली नै हो। र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सन्दर्भमा पनि एउटा शून्य सहनशीलताको नीति अप्नाएर म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न दिन्न भन्ने एउटा अभियान पनि उहाँले चलाउनु भयो। र जुन ढङ्गले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा गति सुरु भएको थियो, चाहे त्यो बालकृष्ण भन्नुहोस्, चाहे टोपबहादुर भन्नुहोस्, चाहे जोसुकै पार्टीसँग आबद्ध रहेका नेताहरूलाई पनि कारवाही गर्ने एउटा प्रचलन सुरु भएको थियो। कतिपय नेताका छोराहरू सुरु भएका थिए।
तपाईँ आज त्यो कुरा गरिरहनु भएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले के भन्नुभएको छ भन्दाखेरि जब हामीले केपी शर्मा ओलीलाई थुन्न खोज्यौँ, आरजु देउवालाई थुन्न खोज्यौँ, रातारात गठबन्धन परिवर्तन भयो, सरकारै ढालियो होइन। धेरै कुराहरू छन् क्या महेशजी।
अब रविले र प्रचण्डले के भने आधारमा त त्यो धारणा बनाउनु पनि आवश्यक छैन, जवाफ दिनु पनि आवश्यक छैन।
प्रचण्डले भनिसक्नु गिरिबन्धु स्टेटमा हामी ओलीजीलाई थुन्दै थियौँ,
रविजीको स्टन्टबाजको राजनीतिमा प्रभावित हुने गरेर भन्नुहुन्छ उहाँले। अब प्रचण्डजीले आफूलाई जे फाइदा हुन्छ त्यही कुरा भन्नुहुन्छ, कुनै पिन नभएको लोटाको भूमिकामा उहाँ हुनुहुन्छ। यो 24 गतेको ध्वंसको विशेष गरेर कैदी भगाउने जिम्मा, हतियार लुट्ने जिम्मा चाहिँ नि रविहरूले लिनुपर्छ।
किन लिने रवि लामिछानेले? के तपाईँलाई थाहा छ जेलको कैदी उहाँले भगाएको हो?
प्रचण्डले
यसको जस्टिफाई गर्नु तपाईँ आधार छ तपाईँसँग?
हो नि, त्यो त निश्चित रूपमा हो नि। मसँग असङ्ख्य आधारहरू छन्। प्रचण्डको कार्यकर्ता नेपाल ल क्याम्पसको सभापति अथवा किर्तिपुरको चाहिँ नि सभापतिको उम्मेदवार, उता चाहिँ अमनलाल मोदीको पिए, प्रहरी चौकीदेखि लिएर विभिन्न ऊहरूको चाहिँ नि चोरीमा चाहिँ पक्राउ परेका छन्। महाराजगञ्जको चौकीमा चाहिँ प्रहरी मार्ने काण्डमा प्रचण्डकै पूर्व जनमुक्ति सेना 58 वर्षको एउटा व्यक्ति परेको छ। रविजीका नेता कार्यकर्ताहरू डिपी अर्यालदेखि लिएर हरि ढकालसम्मका व्यक्तिहरू नक्कु कारागारमा गएर उसलाई छुटाउने क्रममा 14,000 कैदी भएका छन्।
सरकारको निर्णय हो क्या, गृह सचिवले लेखेर दिनुभएको छ तपाईँ छुट्नु पर्यो, हामीले सुरक्षा दिन सक्दैनौँ भनेर आइसकेको छ त प्रमाणहरू त बाहिर।
त्यो त रविजीले भन्न चाहिँ यो एकदम यो सरकारको पत्र हो भनेर एकदम बाहिर उहाँले देखाउनु भयो, हामीले पनि हेऱ्यौँ होइन।
गृह सचिवले लेखेको पत्र सुरक्षा दिन नसकेका कारणले जेलबाट बाहिर हो निक्लेको हो।
तर पछि सम्बन्धित निकायले यो पत्र फेक हो भन्यो। जसरी उहाँको नागरिकता फेक थियो, जसरी उहाँको पासपोर्ट फेक थियो, त्यसै गरी उहाँ चाहिँ एउटा फेक पत्र लिएर बाहिर आउनुभयो र आज प्रतिशोध भयो भन्ने र हिजो त्यो जेनजी आन्दोलनको बलमा बनेको सरकारले उहाँलाई किन रिहाई नगरे हो, उहाँ फेरि आएको मान्छे किन भित्र गएको। र अर्को कुरा, यो आन्दोलनका योजनाकार को को हुन् भन्ने कुरा त धेरै उदाहरण दिनै पर्दैन नि। यहीँ सिंहदरबार जल्दा 300 मिटरको पर काठमाडौँले देखेन, दमकल पठाएन, राजु पाण्डे पानी बाँड्दै हिँड्यो सिंहदरबार जलाउनेहरूको प्रोत्साहन गर्नको लागि। त्यसै गरी बालेनजीको भूमिका यति शङ्कास्पद भयो त्यो दौरानमा र उनले काठमाडौँ महानगरपालिका यहाँ जलेन, देशभरिका स्थानीय तह जले, काठमाडौँका कुनै वडाहरू जलेनन्, रासोपाको कुनै नेताको घर जलेन होइन। महेश बस्नेतको घर जल्छ, महेश बस्नेतसँगै 100 मिटर परको चाहिँ सन्तोष परियारको घर जल्दैन होइन, फेरि उसको घर जलोस् भन्ने मेरो मनसाय होइन। त्यस पछाडि यही निर्मल निवास जल्दैन,
होइन, जुन जुन नेताले गल्ती गरेको छ ती नेताहरूको घर जल्यो, भ्रष्टाचारीहरूको घर जल्यो,
देउबा र केपी ओलीको घर जल्छ, त्यही निर्मल निवास जल्दैन। राप्रपा र चाहिँ राजावादीहरूका काहीँ घर जल्दैन, दुर्गा प्रसाईको घर त्यहीँ भक्तपुरको जल्दैन, महेश बस्नेतको घर उहाँ गुन्डो दुर्गम एरिया भन्थे हिजो, उहाँ घर जल्छ। र भ्रष्टाचार गरेका कारणले घर जलाउनु पाइन्छ त
भ्रष्ट नेताहरूको घर जलायो अरे उनीहरूको भनाइ, जेनजीहरूको भनाइ।
के? भनेपछि यहाँ के यहाँ सरिया कानुन छ हामी कहाँ? मुस्लिमहरूको सरिया कानुन हुन्छ, अफगानिस्तान जस्ता देशले त्यो लागू गर्छ, ढुङ्गाले हानेर मार्छ कुनै मान्छेले हत्या गर्यो भने। के अब भ्रष्टाचार गर्यो भने आधारमा कुनै पुष्टि बिना घर जलाउनु पाइन्छ त?
तर तपाईँले जुन जुन पात्र लखेट्नुभयो होइन, तपाईँले जुन जुन पात्रमाथि कटाक्ष गर्नुभयो, आक्रमण गर्नुभयो, आज उनीहरू हिरो भयो देशको।
ल ठिक छ। अर्को कुरा
बालेन शाह, कुलमान घिसिङ, दुर्गा प्रसाई, रवि लामिछाने देशको हिरो। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? आज तपाईँहरू जिरो सडकमा।
होला उहाँहरू एकदम हिरो भएर वाह वाह भएको छ उहाँको उल्टोबाट चाहिँ, अब हामी चाहिँ एकदम जिरो भएका छौँ। नेकपा एमाले गरेको यो 11 महाधिवेशनको सल्लाहगारीको चौरको भिड देखाउनुहोस्, अनि तपाईँले भनेका हिरोहरू खोइ कहाँ कसरी प्रकट भएका छन्? बालनजी अहिले कहाँ छन्? भूमिगत जीवन बिताएर छन्, यद्यपि अहिले बुवाको शोकमा छन्, धेरै आलोचना गरेको कुरा राम्रो होइन। रवि लामिछाने जेल जीवन बिताइरहेछन्। कुलमान घिसिङ तीनवटा मन्त्रालय ल्याएछन्, मालदार मन्त्रालय।
शक्तिशाली मन्त्री आज तीनवटा मन्त्रालयको मन्त्री,
डडेलधुरामा शेरबहादुर देउवाको एरियाको बाटोको चाहिँ 10 अर्ब रकम ल्याएर भक्तपुरमा हाले भन्छन्। भक्तपुरदेखि धुलीखेल जाने सडकमा त्यो पैसा हाल्नुको पछाडि उनले गोकुल बास्कोटा र महेश बस्नेत मायाले हालेका होइनन्। उनको भतिजोले लामा कन्स्ट्रक्सनको 75% सेयर ल्याएको कारणले उनको भतिजोलाई भियो गरेर पैसा दिनुपर्ने छ र पैसा उनी कमाउन चाहन्छन्। एउटा भ्रष्टाचारको दलदलमा उनी फँसेका छन्। उनले आग्रहपूर्ण ढङ्गले उनी आउँछ हितेन्द्र देवले जुन ढङ्गले निकालिदिएका थिए, सर्वोच्च अदालतले हितेन्द्र देवलाई कायम गरिदिएको छ। नैतिक रूपमा त उनी ठुलो सङ्कटमा छन्। र हेटौँडाको सडकहरू घरहरू भत्काउने सन्दर्भमा उनले जुन खालको अदालतको स्टे अर्डरलाई समेत गलत ढङ्गले व्याख्या गरेर शुक्रबार आएको स्टे अर्डरलाई दराजमा थन्काएर शनिबार घर भत्काएर आइतबार मात्रै मैले स्टे अर्डर पाएँ भनेर हेटौँडावासीका त्यत्रो बिचली र बिजोग जुन बनाएका छन्, शक्तिको उन्मादमा र भ्रष्टाचारको आडमा कुलमान घिसिङले पपुलर भएँ भन्नु र दर्जनौँ सहकारीहरू ठगेर नागरिकतादेखि पासपोर्टदेखि सबै फेक बनाएर अमेरिकामा दर्जनौँ केसहरूको एउटा चाहिँ सामना गरिरहेको एउटा पात्र चाहिँ यो नेपालको परिवर्तन गर्छु भन्नु र भूमिगत जीवनशैली अप्नाएर
तर आज प्रधानमन्त्रीको उम्मेदवार बनिरहेको छ नि त कुलमान घिसिङ, दुर्गा प्रसाई, हर्क साम्पाङहरू हेर्नुहोस् त।
मेयर भएको, त्यो त मेयर भएको 3 वर्षसम्म सिङ्को पनि नभाँचेर बिचरा सुकुम्बासी लखट्ने, गरिबका घर भत्काउने, सारा व्यापारी व्यवसायलाई तहस नहस पार्ने बालेन हिरो भयो भन्ने निष्कर्ष निकाल्यो भने यो चाहिँ बिजोग हुन्छ। अब जहाँसम्म होला त्यो त उम्मेदवार त भन्न पाइहाल्यो नि, उम्मेदवार त धेरै मान्छेहरू विगतमा पनि उम्मेदवार भएकै हुन् होइन, उम्मेदवार बन्न त पाइहाल्छ।
तर प्रधानमन्त्रीको उम्मेदवारहरूका उनीहरू अब भावी प्रधानमन्त्री देशको।
अब कति भोट पाउँछन्, कसरी चुनाव जित्छन्, अब संसदीय प्रणाली हामीले अवलम्बन गरेका छौँ, बहुमत पाउँछन् कि पाउँदैनन्, यी धेरै कुराको छिनोफानो हुन बाँकी नै छ। पुराना दललाई गाली गरेर, पुराना नेतालाई गाली गरेर नयाँ पार्टी दर्ता गरेर नयाँ पार्टीको नयाँ नेता बनेर विभिन्न खालका चाहिँ रिमा विश्वकर्मा लगायतका व्यक्तिहरूलाई प्रयोग गरेर प्रधानमन्त्री बन्ने सपना कुलमान घिसिङले देखेका छन् भने पहिला पहिलाको भनाइ छ गाउँघरतिर, मनको लड्डु घिउसँग खानु, मनमा अनेक लड्डुहरू पाक्छन् र त्यो घिउसँग खानु भन्छन्।
यो कुलमान, बालेन र रविहरू प्रधानमन्त्री बन्ने भनेको चाहिँ अब सपनामा मात्रै हो, त्यो मनको लड्डु घिउसँग मात्रै खाने हो। अब लावण्य देशको राजा बने जस्तो सपनामा लावण्य देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने मात्रै हो। नेपालको प्रधानमन्त्री राष्ट्रपति कमसेकम तपाईँले नाम लिएका यी 3-4 जना पात्र चाहिँ कहिले पनि भन्दैन।
अब मलाई के बताउनुहोस्, एमालेको 11औं महाधिवेशन अध्यक्ष को भन्छ? ईश्वर पोखरेलले बाजी मार्दैछ भनेर बाहिर आइसक्यो सूचनाहरू, किनभने तपाईँको गुटमा भुइँचालो गयो।
अध्यक्ष केपी शर्मा ओली निकै ठुलो अन्तरमा शानदार मतका साथ धेरै प्रतिस्पर्धाको फिलिङ नहुने गरेर भोलि बेलुका लगभग यतिखेरसम्म त हाम्रो परिणाम आइसकेको हुन्छ।
तर तपाईँको गुट छ नि अहिले केपी शर्मा ओलीको गुटमा धेरै झगडा छ, लफडा छ, द्वन्द्व छ, विवाद छ। प्रदीप गेवालीले रुँदै महाधिवेशन हलबाट बाहिरिनु पर्यो।
हामी कहाँ केपी शर्मा ओलीज्यूको गुट हुँदैन।
तपाईँले के गर्नु अन्याय हेर्नुहोस् है, राजेन्द्र गौतम जस्ता मान्छेहरूले केपी शर्मा ओलीलाई छोडे, आज कृष्ण गोपालले छोड्नुभयो, गोकुल बास्कोटाले छोड्नुभयो।
कम्युनिस्ट पार्टीभित्र
हेर्नुहोस् है अवस्था केपी शर्मा ओलीको आज
संस्थापन पक्ष र विद्रोही पक्ष हुन्छ। अब केपी शर्मा ओलीज्यू भनेको संस्थापन पक्षको नेता हो हाम्रो पार्टीभित्रको, ईश्वर पोखरेलजी भनेको विद्रोही पक्षको नेता हो। र जो जो पात्रहरूको तपाईँले नाम अहिले लिनुभयो, अब गोकुलजी त धेरै पहिलादेखि नै हाम्रो अध्यक्षज्यूसँग टाढिनु भएको थियो। जतिखेर केपी ओलीले मन्त्री भएको बेलामा उहाँको घरमा उहाँलाई आश्रय दिनुभयो, त्यतिखेर उहाँ केपी ओलीको अच्छा खच्चा मान्छे हुनुहुन्थ्यो, 2-3 पटक मन्त्री पनि बनाइदिनु भएको थियो। अब अहिले केपी ओलीको घर जलाएको बेलामा जेनजी आन्दोलनका सारा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू केपी ओली विरुद्ध लागेको बेलामा चटक्कै मर्या बाख्रालाई उप्यानले छोडे जस्तो उहाँले छोडेर जानुभयो। अब त्यो कति नैतिक प्रश्न हो, त्यो उहाँले नै भोलि समयले जवाब दिनु पर्ला। अब जहाँसम्म प्रदीप गेवालीको कुरा तपाईँले गर्नुभयो, प्रदीप गेवालीको आकाङ्क्षा महासचिवमा उठ्ने रहेछ। अब महासचिव उठ्न नपाउँदा मभन्दा अरू कोही योग्य मान्छेलाई चाहिँ बनाउँदा हुन्छ, म चाहिँ नि एकचोटि सदस्य भएर आफ्नो क्षमता देखाउँछु भन्नुभएको छ। उहाँले हाम्रो टिम छोडेको होइन,
रुवाबासी भयो क्या आज, एमालेमा नेतृत्वको लागि होडबाजी भयो क्या। दिनभरि नै हलमा हेर्नुहोस् त,
कुनै रुवाबासी होइन। महाधिवेशन भनेकै आकाङ्क्षीहरूको चाहिँ नि व्यवस्थापन गर्ने एउटा पर्व हो नि। त्यही भएर यहाँ त कसैले दाबी गर्छ, कसैले खान्छु भन्छ, कसैले खान्न भन्छ। जस्तो प्रदीप गौँडे म सदस्य भएर बस्छु भन्नुभयो, रघुजी पन्तलाई उपाध्यक्षको रूपमा हामीले फेरि उठाउने एउटा चाहिँ नि तयारी गऱ्यौँ होइन। त्यसै गरी कृष्ण गोपाल श्रेष्ठ लामो समयदेखि हामीसँग ग्यापमा रहनु भएको थियो, उहाँले चाहिँ अर्को टिममा गएर अब सचिवमा उठ्नुभयो होइन। त्यो कारणले
लालबाबु पन्थले छोड्नुभयो एकाएक, उहाँ सचिव पदमा गएर ईश्वर पोखरेल प्यानोलाई उम्मेदवारी दिइसक्नुभयो। समस्या छ नि महेशजी।
कतिपय उमेरको हदका कारणले अथवा विविध कारणले रिटायरमेन्ट लिन चाहेका नेताहरूले रिटायरमेन्ट पनि लिनुभएको छ होइन। कतिपय नेताहरूले चाहिँ नि मेरो यो अन्तिम बेला हो, म चाहिँ नि आफूलाई परीक्षणको रूपमा उतार्छु, जित्दा काम गर्छु, हार्दाखेरि म बिदा हुन्छु भन्ने ढङ्गले आउनु भएको छ। यी सबै कुराले केपी शर्मा ओलीज्यूको विजयको यात्रामा तात्विक भिन्नता पर्दैन। 2-4 भोट तलमाथि होला, तात्विक भिन्नता चाहिँ पर्दैन।
तर केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनु हुन्न भनेर विद्यादेवी भण्डारीले स्पष्ट रूपमा भन्नुभएको छ। आज पनि ईश्वर पोखरेल र विद्यादेवी भण्डारीको बिचमा वार्ता भएको छ, मैले सूचना पाएको छु, सुन्नुहोस् है। त्यहाँ एउटा सहमति के बनेको छ भने रातारात हराउनुपर्छ, केपी शर्मा ओली हारेन भने एमाले फुट्छ, उहाँहरूको भनाइ।
अब विद्या भण्डारीज्यू चाहिँ जुन थालमा खायो त्यही थालमा चाहिँ फोहोर गर्ने पात्रको रूपमा उहाँले आफ्नो छवि नबनाए हुन्थ्यो भन्ने लाग्यो हो। किनभने नेकपा एमाले सबभन्दा धेरै ठुलो अवसर पाएको भनेको राष्ट्रपति, त्यो पाएको 8 वर्ष, त्यो 8 वर्ष उहाँले पाउनु भएको छ। र मदन भण्डारीको मृत्यु पछाडि उहाँलाई अगाडि बढाउने कुरामा केपी शर्मा ओलीज्यूले पार्टी केन्द्रीय सचिव बनाउनु भयो, मन्त्री बनाउनु भयो, प्रधानमन्त्री बनाउनु भयो, रक्षा मन्त्री बनाउनु भयो, पार्टीको उपाध्यक्ष बनाउनु भयो, राष्ट्रपति बनाउनु भयो। एमाले भित्रका भएका सबै पदको उहाँले लाभ लिनुभयो र एउटा सम्मानित जिम्मेवारी लिएर राष्ट्रको अभिभावक भएर बस्नुपर्ने बेलामा उहाँले पार्टीभित्र राजनीतिक नाममा जे खिचौलो गर्नुभयो, जे खिचडी पकाइरहनु भएको छ, ईश्वर पोखरेल लगायतका नेताहरूलाई जुन ढङ्गले उहाँले उचालिरहनु भएको छ, यसले उहाँ आफै पनि एउटा विवादमा पर्नुभयो। यतिखेर त उहाँले एउटा राष्ट्रको सङ्कटलाई समाधान गर्ने, विदेशी हस्तक्षेपका विरुद्ध सबैले एकट्ठा बनाउने, एमाले भित्रको समस्या हल गर्ने भूमिका खेल्नुपर्ने हो, तर उहाँले बहुत बेठिक भूमिका खेल्नु भएको छ। अब हिजो यो भूमिका माधव नेपाल जो चाहिँ 15 वर्ष पार्टी अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो, झलनाथ खनाल 13 वर्ष पार्टी अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो, सबभन्दा धेरै अन्याय मलाई भयो, सबभन्दा धेरै अपमान मलाई भयो भन्नुभयो होइन। सबभन्दा ठुलो पद जसले प्राप्त गरेको छ उसैलाई अन्याय हुने, उसैलाई अपमान हुने कुरा चाहिँ आम कार्यकर्ताले रुचाएनन्। त्यसो कारणले माधव नेपाल र झलनाथ खनाल चाहिँ आज एमालेबाट बिदा भएर प्रचण्डको चाहिँ छाप्रोमा गएर बास बस्नुपर्ने एउटा स्थिति आएको छ। त्यसो भएको हुनाले नेपालको कम्युनिस्ट आन्दोलनबाट असङ्ख्य लाभ लिएका नेताहरूले आफूलाई गलत भूमिकामा पार्न हुँदैन।
र कहिलेकाहीँ समकालीन परिवेशमा मेरो दायित्व के हो, मेरो इतिहास के हो, मेरो भविष्यको कर्तव्य के हो भन्ने कुरा मूल्याङ्कन नगरिकन नेतृत्वले गरेका व्यवहारहरूले, क्षणिक आवेश र उत्तेजनामा गरेका व्यवहारहरूले धेरै पैसामा पनि उहाँहरूलाई प्रहार गर्छ। त्यसो हुनाले विद्या भण्डारीज्यूले
तर युवा पुस्ताहरू पनि विभाजित भयो नि त अहिलेको अवस्थामा। रामकुमार झाँक्रीलाई तपाईँले सचिवको उम्मेदवार बनाउन सक्नु भएन।
जे भूमिका खेल्नु त्यो बेठिक खेल्नुभयो होइन।
केपी शर्मा ओलीको विरोध गर्दैमा विद्यादेवी भण्डारीको भूमिका गलत हुन्छ भने
अब कस्तो हुन्छ भने प्राइम टेलिभिजनको तपाईँ एउटा प्रमुखको हिसाबले होइन, ऋषि थपलिया, ईश्वर कार्की लगायतका तपाईँका भाइहरूको झगडा पऱ्यो भने तपाईँ एउटालाई डाकेर मोमो खुवाइ खुवाइ उचाल्ने, अर्कोलाई गएर कफी खुवाइ खुवाइ उचाल्नुभयो भने तपाईँले आफ्नो गरिमा घटाउनुहुन्छ। तपाईँले त्यतिखेर अभिभावकीय भूमिका खेल्नुपर्छ। र राष्ट्रको राष्ट्रपति भइसकेको मान्छेले जुन ढङ्गले अहिले भूमिका खेलेर एमाले कमजोर बनाउने, एमाले वियोजित गराउने, विदेशी शक्तिहरूलाई प्रोत्साहन दिने र जेनजी आन्दोलनमा भएका घटना र गतिविधिहरूलाई चाहिँ केपी ओलीलाई चाहिँ नि गिरफ्तार गर्नुपर्छ, माफी मगाउनुपर्छ भन्ने तहसम्मका बयान दिनुपर्छ भन्नेसम्म कुरामा विद्या भण्डारीले सुशीला कार्कीले गएर भेट्ने, ईश्वर पोखरेलले पत्रकारहरूले नसोधेको प्रश्नमा चाहिँ तपाईँले एउटा कुरो त सोध्नै बिर्सिनु भएछ, म त दिन्थेँ बयान दिन, केपी ओलीले पनि दिनुपर्छ भन्ने खालका जे हरकतहरू उहाँले गरिरहनु भएको छ, यसले चाहिँ पार्टीको चाहिँ निकै पार्टीको हित विरुद्ध छ र यसले निकै कमजोर बनाउने उहाँहरूको प्रयत्न।
थुन्नुपर्छ, आगोमा गएर बयान दिनुपर्छ। केपी शर्मा ओलीले विद्यादेवी भण्डारीले कोट अनकोट भनिसक्नुभयो।
तर आजको एमालेको चाहिँ यो प्रतिनिधिमा आएको पङ्क्ति चाहिँ निकै सचेत छ, निकै चाहिँ जिम्मेवार छ। त्यसो भएको हुनाले उहाँहरूको यो गतिविधिका कारणले एमाले कमजोर हुँदैन।
एमाले फुट्दैन। जस्तो आजको दिनमा तपाईँलाई थाहा छ ईश्वर पोखरेल ल्याउने मत कति छ, तपाईँ भनिरहनु भएको छ थोरै छ, तर ईश्वर पोखरेल भन्नुभएको छ मैले जित्छु, अध्यक्ष म बन्छु भन्ने उहाँको तर्कहरू आछ, तथ्यहरू आछ, प्रमाणहरू पनि आछ। र भोटको कुरा गर्दा, भोटिङ प्याटर्नको कुरा गर्दाखेरि आज केपी शर्मा ओली रातारात कमजोर हुँदै जानु भएको छ, तपाईँले हेर्नु भएको छ है।
चिट्ठा हालेर यहाँ ल्याएको कार्यकर्ता होइन, गोला प्रथाद्वारा छान ल्याएको कार्यकर्ता होइन। देशभरिका निर्वाचन क्षेत्रबाट प्रत्येक 1200 सदस्यबाट 4 जना, एउटा महिला र एउटा युवासहित युवाहरूलाई पहिलोपटक हामीले प्रतिनिधित्व गराएका छौँ 40 वर्ष मुनिका होइन। र त्यस पछाडि थप रेसियोमा 800 बराबर एक अर्को थप्दै थप्दै हामीले ल्याएका छौँ। विभिन्न जनसङ्गठनबाट त्यही प्रक्रिया पुरा गरेर आएका छन्, प्रवासबाट त्यही प्रक्रिया पुरा गरेर आएका छन्। ती प्रतिनिधिहरू उहाँ आउँदाखेरि नै केपी ओलीलाई अध्यक्ष बनाउने भन्ने मनोविज्ञान बोकेर त्यहाँ लडेर त्यहाँ सरसन्त भएर आएका छन्। त्यसो भएको हुनाले यहाँ आएर रातारात एक दुईजना मान्छेले चाहिँ तलमाथि गरे फेरबदल गऱ्यो भनेर उनको मनोविज्ञान चेन्ज हुँदैन। र केपी शर्मा ओलीज्यू शानदार ढङ्गले जित्नुहुन्छ। यो चाहिँ कुनै आम भोटिङ प्रक्रिया पनि होइन। जस्तो आम भोटिङ प्रक्रियामा चाहिँ के हुन्छ भने सुकुम्बासी बस्ती बिग्रियो अरे, उता कता दलित बस्ती बिग्रियो अरे, किनबेच भयो अरे, कसले के खुवायो अरे, बिग्रियो अरे भने यो चाहिँ त्यस्तो हुँदैन। यो चाहिँ एउटा हाई लेभलको एउटा क्वालिटी बोकेका साथीहरूको चाहिँ यो भोटिङ प्रक्रिया हो।
होइन, धेरै मान्छे आज केपी शर्मा ओलीलाई हराउनुपर्छ भन्ने लागेको छ। तपाईँले हेर्नु भएको छ, जस्तो प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बिचमा भेटवार्ता भयो, कुराकानी भयो र तपाईँकै पार्टीभित्र पनि एउटा भाष्य खडा भएको छ, केपी शर्मा ओलीलाई जिताउँदाखेरि एमाले सबल हुँदैन, सक्षम हुँदैन, एमालेमा समस्या आउँछ, नेतृत्वमाथि प्रश्नै प्रश्न खडा भएको छ नि त, त्यसैले ईश्वर पोखरेललाई जिताउनुपर्छ भन्ने बाह्य शक्तिहरूको पनि चलखेल बढाएको छ।
धेरै मान्छे लागेर बाहिर शक्ति लागेर त के हुन्छ र, झुल बाहिरको लामखुट्टे जसो करायो भने त्यसले केही गर्न सक्दैन, झुलभित्रको लामखुट्टेको भूमिका हुने हो यसमा। यो महाधिवेशनमा आएका 2300 प्रतिनिधिले डिसिसन गर्ने कुरो हो। अब झुल बाहिर कुन कुन लामखुट्टे कहाँ कहाँ र्याउने गरेर गराएर त्यसको कुनै अर्थ छैन, कुनै अर्थ छैन।
त्यसको फरक पर्दैन पार्टीमा।
र एमाले माथिको जुन राष्ट्रिय अन्तर्राष्ट्रिय प्रहार छ, हामीले त्यो प्रहारको 70% प्रहारलाई जवाफ दिइसक्यौँ। सल्लाहघारीको चौरमा हामीले जम्मा गरेको 3 लाखभन्दा बढी जनसहभागिताले होइन।
3 लाख मान्छे 20,000 भन्छन् महेशजी, बाहिर तथ्याङ्क प्रमाण आइसक्यो, सुरक्षा निकायले भनिसक्यो।
गर्नुहोस् ड्रोन, तपाईँलाई ड्रोन क्लिप उपलब्ध छ, गर्नुहोस्। 3 लाख ती
एमालेको सभामा महाधिवेशन स्थलमा उद्घाटन सत्रमा जम्मा 20,000 मान्छे थिए अरे,
100 तपाईँको 2.5 आनामा को कोठामा बनेको घरको एउटा सामान्य कोठामा 20 जनाको मिटिङ गर्नुहुन्छ, त्यस्तो कोठा तिनवटा चारवटा हुन्छ भने 108 रोपनीको क्षेत्रफलमा चाहिँ 20,000 मान्छे अट्छन्। यो कुन चाहिँ नि काइते गणित आइसक्यो हुन्छ, कुन चाहिँ गणितमा फेल भएको सुरक्षा निकायको मान्छेले यो हिसाब गरे होलान् होइन।
आइसक्यो। सुरक्षा निकायको तथ्याङ्क बाहिर हेर्नु भएको छैन।
त्यसको क्षमता भनेको 3 लाखको क्षमता हो, चौरको मात्रै, चौरभन्दा बाहिर राधे राधेदेखि जगातेसम्मका भूभागहरूको सबै कुनै पनि ठाउँ थिएन। 3 बजे एकपटकको भरिभराको समयमा 3 लाखभन्दा बढी जनता सहभागिता भएको छन्। र त्यो सहभागिताबाट एमाले माथि फिजाएका भ्रमहरू, एमाले माथि उठाएका प्रश्नहरू, एमाले माथि गरेका प्रहारहरू चाहिँ 3 लाख जनताले सडकमा आएर जवाफ दिइसके। त्यसको हुनाले त्यसको अब धेरै भ्रम छैन। अब दोस्रो कुरा, यो महाधिवेशनबाट केपी ओलीलाई हराएर, केपी ओलीलाई कमजोर बनाएर, केपी ओली बिनाको एमाले, एमाले बिनाको देश बनाउने जुन अन्तर्राष्ट्रिय षड्यन्त्र छ, त्यो षड्यन्त्र चाहिँ नि यसपालि प्रतिनिधिहरूले शानदार ढङ्गले केपी ओलीलाई जिताएर देखाउँछ।
रातारात त्यो षड्यन्त्र सफल भयो अरे, केपी शर्मा ओलीले हार्नु भयो अरे अध्यक्षमा। के गर्नुहुन्छ तपाईँहरू त्यतिखेर? हार्नु भयो अरे।
राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन।
केपी शर्मा ओली हार्न हुँदैन, त्यो सम्भवै छैन। अब बाहिर बेला हार्नु पऱ्यो एकछिन आकाश, एकछिन मानव आकाश पल्ट्यो र सुन्नु न, एकछिन आकाश पल्टेर के भनेपछि हाम्रो अध्यक्षले स्पष्ट के भन्नुभएको छ भने मैले चुनाव हारेँ भने अथवा मैले अध्यक्षबाट बिदा भएँ भने हिजो माधव नेपाल झलनाथ जस्तो वरिष्ठ नेता भएर 2 नम्बरको सिटमा बसेर सधैँ किचकिच झगडा गरेर म आउन्न, म निर्धक्कसँग निर्वाचित अध्यक्षले जिताउँछु भन्नुभएको छ।
हार्नु पर्यो, ईश्वर पोखरेल जित्नु पर्यो,
अब बाहिर आकाश पल्टेर केपी ओली हार्नुभयो भने ईश्वर पोखरेललाई शानदार ढङ्गले सहयोग गरेर यो पार्टीलाई अगाडि बढाउन हामी भूमिका खेल्छौँ।
ईश्वर पोखरेल तपाईँले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँले जित्नु भने अध्यक्ष बन्नुभयो भने
त्यो त आकाश पल्ट्यो भने अब आकाश पल्टिँदैन भन्ने कुरो म ढुक्क छु।
आकाश खस्दैन, पल्टँदैन।
खस्दैन, खस्दैन,
राजनीतिमा छ नि, भयो रे, दुर्घटनै भइदियो,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
रातारात चलखेल भयो।
त्यो कहिले पनि हुँदैन। 2400 जनाको प्रतिनिधिलाई तपाईँ के गर्नुहुन्छ? जादु मन्त्र टुना गर्नुहुन्छ? त्यो सम्भवै छैन,
एमाले बचाउनुको लागि उनीहरूले चाहिँ ईश्वर पोखरेललाई मतदान गरे,
त्यो सम्भवै छैन।
त्यो सम्भव छैन।
रातारात भूतको फिल्म हेरेर रातारात भूतको चाहिँ सपना आएर कालो भूत लगाएर के के भन्छ नि धार्मिक प्रवृत्तिका मान्छेहरूले चाहिँ टुनामुना गरेर त्यो कसैले चाहेर पनि हुँदैन। त्यो चाहेर हुने भए त केपी ओलीलाई अहिले हत्या गरिसकेका हुन्थ्यो, केपी ओलीलाई अहिले थुन्या थुने हुन्थ्यो, दलीय सिस्टम स्वाब सखा पारिसकेका हुन्थ्यो। अन्तर्राष्ट्रिय शक्तिको यो षड्यन्त्रका योजनाहरू हामीले एक्सपोज नगरे भए होइन, सङ्कटकाल लागू गरेर संविधान खारेज गरेर ज्ञानेन्द्र राजा बनाएर बालेन्द्रहरूलाई तपाईँले भनेको जस्तो संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर राष्ट्रपति बनाउने, प्रधानमन्त्री बनाउने योजना बनाएर अनेक खालका षड्यन्त्र भइसक्थे। विदेशी दलालहरू र लुसिफरहरूले हाम्रो युवा पुस्तालाई उचालेर देश जुन ध्वस्त बनाए त्यो उनीहरूको षड्यन्त्र एक्सपोज भयो र आम जनता सचेत भएका कारणले आज 3 महिनामा राजनीतिक दलहरू फेरि उठेर धुलो टकटकाएर साबिक ठाउँमा पुगेका छन् र आउँदो चुनाव भयो भने नेकपा एमाले चाहिँ बहुमत ल्याउने हैसियतका साथ उपस्थित भइसकेको
एमाले बहुमत ल्याउने, यसबारे धेरै कुरा नगरौँ, किनभने केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनु तपाईँहरूको चाहना पुरा हुन्छ भनेर तपाईँ भनिरहनु भएको छ है, भनिरहनु भएको छ।
छ।
यदि राजनीतिमा दुर्घटना भयो, कथाकथित रूपमा समय र परिस्थितिलाई तपाईँले हेर्नु भएको छ, आकलन गरिरहनु भएको छ, केपी शर्मा ओलीले जित्नुभयो भने एमाले फुट्छ कि हार्नुभयो भने एमाले फुट्छ?
जित्दा पनि फुट्दैन, हार्दा पनि फुट्दैन,
ठ्याक्कै भन्नुहोस्। एमाले फुट्दैन,
फुट्दैन। कुनै पनि नेताले आफ्नो कुण्ठा प्रकट गरेर, आफ्नो अवसरवादी चरित्र प्रकट गरेर आफ्ना अनेक स्वार्थ पुरा गर्नको लागि कार्यकर्ताले उचालेर उचालिँदैनन् र जाँदैनन् भन्ने कुरा नेकपा एमालेलाई कुनै बेलामा वामदेव गौतमले 54 सालमा फुटाउने प्रयत्न गरे, 40% हिस्सा लिएर गए। त्यस पछाडि माधव नेपालहरूले फुटाए, विभिन्न चरणमा विभिन्न व्यक्तिहरू चोइटेर गए, अशोक राई गयो, कहिले कहिले को गयो, कहिले को गयो। नेकपा एमाले कहिले पनि कमजोर भएन। र अहिले
तर दुईपटक एमाले फुटिसकेको छ है। वामदेव गौतमले एकपटक फुटाउनु भयो र माधव कुमार नेपालले अर्को पटक फुटाउनु भयो।
फुट्दा पनि हामी निर्णायक राष्ट्रिय
फेरि ईश्वर पोखरेलले फुटाउनु भयो भने के हुन्छ हालत?
शक्ति बनाएर हस्तक्षेप गर्ने भूमिकाबाट चाहिँ अलिक कमजोर भयौँ, तर उहाँले चाहेको जति कमजोर भएनौँ। अब अहिले ईश्वर पोखरेल, योगेश भट्टराईहरूले इन्टरभ्यू दिँदैमा चुनावी परिणामलाई हामी स्वीकार्छौँ, हामी चाहिँ नि पार्टी विभाजन गरेर जाँदैनौँ भनेर भनिसकेको अवस्थामा पार्टी फुट्दैन, फुट्दैन,
यदि जानुभयो भने फुट्दैन एमाले, तेस्रो पटक एमाले फुट्दैन, ईश्वर पोखरेलले एमाले फुटाउनुहुन्न।
फुट्दैन। किन दुई पटकको अनुभवले तेस्रो पटक फुट्दैन। भाग्यमान चाहिँ अर्काको देखेर सिक्छ, अभागी आफूलाई परेपछि सिक्छ भने जस्तो यो पार्टीभित्र अवसर नपाएका र पराजित भएका मान्छेहरूले पार्टी फोर्ने हिम्मत गर्दैनन्। त्यो फोर्ने कुराले चाहिँ सम्बन्धित व्यक्तिहरूलाई पनि क्षति हुन्छ भन्ने कुरा विगत दुई पटकको विभाजनले देखाइसकेको छ। पटक पटक पार्टीबाट विद्रोह गर्नेहरूको अनुभवले देखाइसकेको हुनाले पार्टी फोर्ने र पार्टी छोडेर जाने हिम्मत चाहिँ कसैले पनि गर्लान् भन्ने मलाई चाहिँ लाग्दैन।
अब ईश्वर पोखरेलको कुरा गरिरहँदाखेरि तपाईँ भनिरहनु भएको छ आजको दिनमा उहाँले हार्नुहुन्छ, तपाईँको आकलन छ नि, तथ्याङ्क छ नि, कति प्रतिशतले केपी शर्मा ओलीले जित्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
हार्नुहुन्छ
अब 80%ले जित्नुहुन्छ, त्यो अङ्कगणित छ।
80%,
यदि एमाले भित्र रातारात महाभूकम्प गइदियो भने
70% जित्नुहुन्छ।
त्यहाँभन्दा तलमाथि हुँदैन। अब महासचिवमा चाहिँ शङ्कर पोखरेल र सुरेन्द्र पाण्डेको बिचमा कडा प्रतिस्पर्धा छ। यसपटक जित्दिनु भयो सुरेन्द्र पाण्डेले भने के हुन्छ?
अब विगतको अनुभव के छ भने केपी ओलीसँग निकट भएका शङ्कर पोखरेल, भानुभक्त ढकाल, हामी महेश बस्नेत लगायतका व्यक्तिहरूलाई घेराबन्दी विगतमा पनि भएकै हो। अघिल्लो चुनावमा पनि हामीलाई त्यसै गरी हरायो, अनेक खालका तत्त्व शक्ति सारा लागेर हामीले हार्दै नहार्ने चुनाव शङ्कर कमरेड हामीले त एकदम झिनो मतले हार्यौँ, प्रदीप ज्ञावली पनि हो त्यो लिस्टमा होइन। त्यसो हुँदाखेरि निश्चितै रूपमा केपी ओलीलाई हराउन सकिँदैन, त्यस पछाडि टार्गेटमा हामी त छौँ नै। तर जतिसुकै टार्गेटमा भए पनि 80% भएको मान्छे र त्यो 20% भएको मान्छे कस्तो हुन्छ भने मानवमा पाथी हाल्दा चाहिँ पाथीको धान पोखिन्छ, पाथीमा मानव हाल्दा चाहिँ झुसी मात्रै हुन्छ। त्यसो हुनाले 80% र त्यो 20%को मात्र ग्याप भएको हुनाले जतिसुकै टार्गेट गरे पनि महासचिव लगायतका केपी शर्मा ओलीको टिममा उठेका अधिकांश एक दुईजना फाटाफुट्टा हारे पनि म भन्न सक्दिनँ, अलमोस्ट जित्छ भन्ने लाग्छ।
अधिकांश। तर एमालेका कार्यकर्ताहरू सुझबुझ भएका छन् है, दुवै प्यानलका राम्रा र योग्य मान्छेलाई जिताइदियो भने के गर्ने? केपी शर्मा ओलीलाई अल्पमत पारिदियो भने।
त्यही सुझबुझ भएर नै सबै हार्छन्। किनभने एमालेको कार्यकर्ता पङ्क्तिले अनुहार हेरेर, गेटअप हेरेर, मेकअप हेरेर भोट हाल्दैनन्। उनीहरूले नीति सिद्धान्त, विचार, सही मूल्य मान्यता, अन्तर्राष्ट्रिय दबाब, अन्तर्राष्ट्रिय आक्रमणको चाहिँ प्रतिरोध गर्न सक्ने क्षमता, विकास समितिमा खेलेको भूमिका, यो चाहिँ केपी ओली र उहाँको टिमले गर्न सक्छ। केपी ओलीले मात्र जिताएर हुँदैन, सशक्त टिम उहाँलाई चाहिन्छ भन्ने सबै कार्यकर्ताले बुझेका छन्। त्यसो भएको हुनाले सुझबुझपूर्ण निर्णय गराएर केपी ओलीसँग जोडिएका सबै साथीहरूलाई जिताउँछ।
तर ईश्वर पोखरेलको टिमको एउटा भनाइ छ, यसपटक महेश बस्नेतलाई हराउनुपर्छ, गुन्डुबाट षड्यन्त्र गर्यो महेश बस्नेतले।
ठिक छ।
त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ?
महेश बस्नेत त हार्न तयार भएर राजनीतिमा आएको हो नि।
सचिवमा पनि तपाईँलाई पनि हराउने रे क्या, पत्ता साफै गराउने रे।
म जित्न लाग्ने, सुन्नु न, म जित्ने राजनीतिमा लाग्ने भए त मेरो क्षेत्रमा नियमकिपा बलियो थियो, काङ्ग्रेस बलियो थियो, राप्रपा बलियो थियो, हामी चौथो पार्टी थियौँ। गुन्डुमा 247 भोट एमालेको थियो त्यतिखेर, जतिखेर म एमालेमा आबद्ध भएँ 14 सालमा त्यहाँ जितेँ मैले, भक्तपुरमा हामी चौथो थियौँ, त्यहाँ जितेँ होइन। नेकपा एमालेमा जुन खालको मैले योगदान दिइरहेको थियो, म हार्न तयार भएर गरिब निमुखा जनताको पक्षमा, देशको हितको पक्षमा, भ्रष्टाचार र कुशासनको विरुद्धमा लाग्न तयार भएर आएको। अब अहिले सचिवमा मलाई टार्गेट गर्न पनि सक्दैन, किनभने अन्तर्राष्ट्रिय जगतलाई महेशले खेलेको भूमिकाले त पक्कै भूकम्प गएको छ उनीहरूको शक्ति केन्द्रमा। अब भूकम्प गएपछि म माथि एट्याक हुनसक्छ, तर जतिसुकै एट्याक भए पनि एमालेको पङ्क्ति दुःखको बेला, अप्ठ्यारो बेलामा कसले भूमिका खेल्यो भन्ने कुरा बुझ्न सक्नेछ। त्यही भएर मलाई त के लाग्छ भने केपी ओली पछाडिको यसपालिको म्यान अफ the election हुने मान्छे नै महेश बस्नेत लाग्छ। अब तपाईँले भने जस्तो हराउन लागेका छन्, हराएका छन् भने के गर्नु भन्दा झन् ऊर्जा बोकेर अगाडि जान्छु नि। त्यसमा त म त हारबाट निराश हुँदैन मान्छे।
होइन, गुन्डुको गुन्डालाई चाहिँ हराउनुपर्छ भन्ने एउटा भाष्य खडा भएको छ नि त फेरि देशभरि नै।
अब खोइ, अब त्यो कसले बनाएको भाष्य हो, त्यो भाष्य कसरी बन्यो, अब त्यो तपाईँले बुझेकै होला। मैले अघि पनि भने एमालेको पक्षमा धेरै मान्छे आउँदा मासु भात खाँदै आएका होइन। अहिले पनि हामी दिउँसोभरि खट्टा चौकमा टुकुचाको चाहिँ नि बफ मोमो खाएर आइयो होइन। अस्ति दिउँसोभरि खट्यो, भृगुमण्डलभित्रको रोटी र केरो खाएर हिँड्यो। अब हाम्रो कहाँ युवाहरू आयो भने ती सबै गुन्डा हुन्छन् होइन। अब यिनीहरू यो
किन तपाईँसँग हिँड्ने मान्छे सबैलाई किन गुन्डा भन्छन् क्या?
नव
बाहिर भाष्य खडा हुन्छ, सोसियल मिडिया हेर्नु भएको छ, महेश बस्नेतको गुन्डा, महेश बस्नेत गुन्डा।
उदारवादी, यो नव उदारवादी शक्ति र पुनरुत्थानवादी तत्त्वहरूले उनीहरूले चाहेको जस्तो युवाहरू उनीहरूसँग आकर्षण नभएपछि उनीहरूले यो खालको भाष्य सिर्जना गरेका हुन्। यो स्यालले के गर्छ भने बोटको स्याउ टिप्न खोज्छ, टिप्न चाहिँ अमिलो छ भन्छन्। अब यिनीहरूको पछाडि कोही युवा नभएपछि यिनीहरूले भन्ने भाष्य हो त्यो। अब जेनजी आन्दोलन पछाडि प्रहरीले अहिलेसम्म जुन समात्यो हजारौँ मान्छेहरू, हामीसँग अब 1000 मान्छे पनि कोही समातेको छैन। अब को समातेको छ भन्दा त्यही बालेनले उचाल्ने मान्छे समातेको छ, त्यही रविले उचाल्ने मान्छे समातेको छ, त्यही प्रचण्डले उचाल्ने मान्छे समातेको छ, त्यही दुर्गा प्रसादसँग जोडिएको मान्छे समातेको छ। भनेपछि गुन्डा अपराधी ब्याकग्राउन्डको मान्छेहरू कोसँग छन् भन्दा तिनीहरूसँग छन्। एमाले र युवासङ्घसँग अथवा हामीसँग जोडिएका कोही मान्छे पनि अहिले कोही पनि अपराधिक कर्ममा काहीँ पनि इन्भल्भ भएका पनि छैन, समातेका पनि छैनन्। र आजसम्म 3 महिनाको दौरानमा हाम्रा साथीभाइहरूले कसैलाई एक झापो हाने पनि छैन। बरु
तपाईँले संरक्षण गरिरहनु भएको छ नि त।
देशव्यापी युवा जागरण लिएर जाँदा
महेश बस्नेतले गुन्डाहरूलाई संरक्षण गरेका कारणले गर्दाखेरि अहिलेसम्म सरकारले पक्रेन।
हाम्रो कुनै साथीहरूलाई पनि काहीँ कतै कमजोरी गरेको काहीँ देखियो त किन पक्रिनु त? रिस उठ्यो भने पक्रिनु पाइन्छ त? मलाई तपाईँ रिस उठ्यो कि ल पक्रेर थुनिदिउँ त?
तर गृहमन्त्री ओमप्रकाश अर्यालको भनाइ छ, उपयुक्त समयमा पक्रन्छु, कारवाही गर्छु, एक्सन गर्छु।
ओम प्रकाशलाई अब ओम प्रकाशलाई पक्रिनु मन लाग्यो ऋषि धमला, कि ल दर मारेर हाल्न पाइन्छ त तुरन्तै? ल मलाई पक्रिनु मन लाग्यो सिधै हाल्न पाइन्छ त? गृहमन्त्रीको बाउको हो र यो प्रहरी प्रशासन पक्राउनु पनि त चाहियो होला नि त, केही नै गल्ती गरे हुनु पर्ला, अपराध गरे हुनु पर्ला।
प्रधानमन्त्री सुशीला कार्कीले के भन्नुभएको छ भने मेरो अन्तर्वार्तामा म केपी शर्मा ओलीको मुख हेर्न चाहन्न,
ठिक छ, नहेरे कालो चस्मा
उहाँलाई जाँच आयोगमा गएर बयान लिन बाध्य पार्छु।
हाँडीको खपेटा भएको चस्मा लगायो नि त। हाँडीको खपेटाको चस्मा भने त अब अहिलेको नयाँ पुस्ताले त बुझ्दैन, मकै भुट्ने माटोको भाँडो हुन्छ कि हाँडी भने, अनि कालो एकदम कालो हुन्छ त्यो, तल चाहिँ छाली उसले के केले परालले पोलेर त्यो मकै भुट्दाखेरि। अनि बुढापाकाले के भन्थे, मलाई हेर्न मन लाग्यो हाँडीको खपेटाको चस्मा लगायो भन्थे, त्यो फुटाएपछि फुट्छ अनि यस्तो बनाएर लाउँथ्यो क्या। सुशीला कार्कीले केपी ओलीको राम्रो अनुहार हेर्न मन लाग्यो हाँडीको खपेटाको चस्मा लगाए हुन्छ। अब ओम प्रकाशजीले ककलाई थुन्न मन लाग्छ त्यति बेला थुने भयो नि त। बरु मैले सुने त तपाईँले उल्टो प्रश्न गर्नुभयो, सुदन गुरुङ र बालेनलाई थुन्ने आइडिया के छ भनेर सोध्दै थियो अस्ति जेनजीका हाम्रो भाइहरू, जेनजीको भाइहरू हामी चिया खाइरहेको थियौँ, ए लौन यिनीहरूलाई थुन्नु पऱ्यो, यिनीहरूले त अति गरे भन्दै थियो।
गृहमन्त्रीले
बरु
सुदन गुरुङ र बालेन शाहलाई थुन्ने ओमप्रकाश अर्यालले।
उनीहरूको भित्र त ठुलो अन्तर्विरोध देख्दैछु मैले, प्रधानमन्त्री र कानुन मन्त्री एकातिर, ओमप्रकाशजीहरू एकातिर, कुलमान र बालेनहरू एकातिर। हिजो आफ्नै सल्लाहकारलाई चाहिँ उनले मन्त्री बनाए, सल्लाहकारहरूले टेरेन होइन, र सुदन गुरुङहरू एकातिर, भएका सबै जेनजी आन्दोलनका अगुवाहरू अर्कोतिर, र अहिले सुशीला कार्कीको राजीनामा उनीहरूलाई पनि मागेका छन्। सुशीला कार्कीले राजीनामा नबुझेपछि जेनजीहरूले नागपञ्चमीमा नाग टाँसे जस्तो उनको राजीनामा टाँसेर हिँडे बालुवाटारमा। मिराज ढुङ्गाना र जितेन्द्रहरूले चाहिँ समातेर थुने थुनै छ, प्रभु शाहका छोराहरूले ल्याएर उचाले उचाले छ। भनेपछि जेनजी नाममा प्रकट भएका यी झिना मिसाना यी केटाकेटीको खेल चाहिँ केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्थे, ऊ बेला मट्याङ्ग्रा सत्यानाश भन्थे, अहिले चाहिँ देशकै स्वाहा सत्यानाश, सिंहदरबार सत्यानाश, सर्वोच्च अदालत सत्यानाश, सदन सत्यानाश होइन।
त्यसो भए यो सरकार ढल्छ त, सुशीला कार्कीको नेतृत्व सरकार ढल्छ त, अब कहिले ढल्छ ठ्याक्कै भन्नुहोस् त।
एमालेको महाधिवेशन कुर्यायो जस्तो छ,
अब नयाँ सरकार बन्छ, कसको नेतृत्व बन्छ ठ्याक्कै?
10-15 दिन अगाडि नै ढल्न पर्ने होइन, यसले एमालेको महाधिवेशन कुर्यायो जस्तो छ। अब मलाई लाग्छ हाम्रो महाधिवेशन सकेको 5-7 दिनभित्र चाहिँ यो ढल्न सक्छ।
अबको प्रधानमन्त्रीको कल्याण श्रेष्ठ।
अबको प्रधानमन्त्री को भनेर त हामीले भनेका छैनौँ। जेनजी पुस्तादेखि लिएर समाजका सरोकार राख्ने सबै निकायसँग छलफल गर्दै कङ्ग्रेससँग समेत छलफल गर्दा हाम्रो पार्टी अध्यक्षले चाहिँ नि एकपटकको हकमा संविधान संशोधन गरेर भए पनि राजनीतिक दलभन्दा फरक खालका मान्छेहरूलाई पनि बनाउन सकिन्छ भन्ने मान्यता अगाडि सार्नु भएको छ। हाम्रो पार्टी अध्यक्ष चाहिँ नि प्रधानमन्त्रीको दावेदार होइन पनि भन्नुभएको छ। छोटो समयमा संसद पुनर्स्थापना गर्ने, जेनजीकाहरूलाई माग सम्बोधन गर्ने, निर्वाचनका प्रक्रिया लगायत कतिपय विषयमा संविधान संशोधन गर्ने, जेनजीका माग पनि आवश्यक परे संविधान संशोधन गरेर पुरा गर्ने र नयाँ सरकार सर्वपक्षीय र सर्वदलीय सरकार निर्माण गर्ने र सकभर सांसद नभएका दलका प्रतिनिधिहरू र एकपटकको हकमा सांसद नभए पनि प्रधानमन्त्री बनाउने भन्ने एउटा खालको रोडम्याप हाम्रो अध्यक्षले दिनुभएको छ। अब पात्रको हकमा को हुन्छ भन्ने कुरा चाहिँ यो नै हो भनेर चाहिँ अहिले भन्न सकिँदैन।
तर मसँग सुदन गुरुङले के भन्नुभयो भने स्पष्ट रूपमा अस्ति अन्तर्वार्तामा अब संसद पुनर्स्थापना गर्नुपर्छ, तर जेनजीहरूको माग सम्बोधन गर्न काङ्ग्रेस एमाले तयार हुन्छ। उहाँले रोडमा ल्याउनु भयो संसद पुनर्स्थापनाको, जेनजीहरूको माग पुरा गरिदिने, सबै माग, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, जेनजीहरूको नेतृत्व सरकार बनाउने, भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन दिने र संविधान संशोधन गर्ने।
एमाले र काङ्ग्रेसले जेनजीहरूको माग पुरा गर्ने हामीले हो, अरू कसले गर्छ? अहिले 20% हामीले 20% युवाहरूलाई हामीले प्रतिनिधित्व गराएका छौँ। अब भट्टराईलाई कारवाही गर्दा हामी खुसीले गर्छौँ। कुलमानलाई 1 नम्बर कारवाही हुन्छ, बालनलाई 2 नम्बर कारवाही हुन्छ, रामेश्वर खनाल 3 नम्बर कारवाही हुन्छ, विदेशी दलालको पैसा ल्याएर एनजिओ आइएनजिओ चलाउने हाम्रो नेपाली के भन्थ्यो सुदन गुरुङलाई कारवाही हुन्छ होइन। बरबरा फाउन्डेसन चलाउने चाहिँ नि महावीर पुनदेखि जगदीश खरेलसँग कारवाही हुन्छ। यो एजेन्डा त सबभन्दा खुसीले हामी गर्छौँ, किनभने हो
भ्रष्टाचारलाई कारवाही गर्न अब एमाले पछि पर्दैन।
पछि कहिले पछि परेको छ।
तर विगतमा त तपाईँहरूले गल्ती गरेकै हो, भ्रष्टाचारलाई संरक्षण गरेकै हो, नेताहरू भ्रष्ट भएकै हो।
काँक्रो 3 महिना सुशीला आमाको 3 महिना सरकारले गऱ्यो भयो त भनेको छ त हामीले च्यालेन्ज गरेर। काँक्रो चोर राबु खाने बिहा चाहिँ अर्को निधारमा टाँस्थ्यो नि, नेपो बेबी भनेर हाम्रो छोराछोरीले पनि। अनि सुशीला कार्कीदेखि कुलमानदेखि यिनका 11वटा मन्त्रीका छोराछोरी चाहिँ विदेश हुने, हाम्रो छोरी चाहिँ नेपालका यहीँ पढ्दाखेरि लोकल स्कुलमा पढ्दाखेरि हाम्रो छोराछोरी नेपो बेबी, यिनका छोराछोरी चाहिँ नेपो बेबी नहुने। अनि प्रभु शाहको छोरो हाम्रो घर चलाउन आउने, क्षेत्रप्रताप अधिकारीको छोरो हाम्रो घर चलाउन आउने।
धमाधम तपाईँलाई थाहा छ, नेताहरूलाई कारवाही गर्दैछ, अख्तियारले मुद्दा दायर गर्दैछ, भ्रष्ट नेताहरूलाई थुन्दैछ।
ल गरोस् गरोस् न त, कसलाई गर्दा कहिले गर्दा गरोस् न त।
महेशजी
त्यो त जति सक्दो छिटो गरे हुन्थ्यो।
आइसक्यो अब सरकारको मास्टर प्लान मार्गचित्र।
कुलमानको अख्तियारमा भएका फाइलको अनुसन्धान गरे भयो, कोही त गरेको छ त। रामेश्वर खनालजी अर्थ सचिव हुँदाखेरिका गरेका कारबारहरूको छलफल गरे भयो। महान्यायाधिवक्ताले कति संवेदनशील मुद्दा फिर्ता लेखिरहेछ नि, त्यो विषय छलफल गरे भयो। कति चाहिँ गएछ कारबाही आफैबाट सुरु गर भन्ने कुरा छैन। स्वामी विवेकानन्दले भन्दैन, परिवर्तन आफूबाट सुरु गर।
त्यसो भए आज मलाई के बताउनु, संसद पुनर्स्थापना हुन्छ त्यो आधार छ तपाईँसँग?
संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना अहिले चलिरहेको सर्वोच्च अदालतको रिटको प्रक्रियाबाट पनि हुन्छ, अथवा सुशीला कार्कीले राजीनामा दिएर म थाके गलेँ भनेर संसद पुनर्स्थापना सिफारिस गर्नु पनि सक्नुहुन्छ, अथवा सर्वपक्षीय सर्वदलीय एउटा सहमति बन्ने स्थिति बन्यो र रामचन्द्र पौडेलज्यूले राष्ट्रपतिज्यूले गर्नु पनि सक्नुहुन्छ। सुदन गुरुङको मुखबाट त्यति पवित्र शब्द आएछ मैले त सुनेको थिइनँ, भनेपछि त हुने भएर त आयो होला नि होइन र। र प्रत्यक्ष निर्वाचित राष्ट्रपति लगायतका के के एजेन्डाहरू यिनीहरूका यो इस्टर्न बाजवाला एजेन्डा छ, त्यो एजेन्डा चाहिँ पुरा हुँदैन, संसद पुनर्स्थापना चाहिँ हुन्छ। एउटा लामो समय अझै पनि मुलुकमा संसदीय प्रणाली हुन्छ, बरु निर्वाचन प्रणाली सन्दर्भमा छलफल गर्न सकिन्छ। प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा, समानुपातिक र पूर्ण समावेशी चाहिँ राष्ट्रिय सभा, यो मोडालिटीमा चाहिँ हामी जान सक्छौँ।
अब जहाँ जाँदै एउटा निष्कर्ष पुगौँ। अब तपाईँमाथि लागेका आरोपहरूको बारेमा आज म चर्चा गर्न चाहन्न, किनभने तपाईँले केपी शर्मा ओलीको संरक्षण गर्नुभयो, सबभन्दा दोष, सबभन्दा दोषी, सबभन्दा अहिले भान्ने होइन, गुन्डा परिचालन गर्ने महेश बस्नेत भन्छन् मान्छेहरूले।
गुन्डा परिचालन गरेर के हो त? प्राइम टिभीको अफिसमा कोही आयो, ऋषि धमलासँग कुरा गर्न कोही आयो, तपाईँ पार्टी कार्यालय दर्ता गर्नुमा कोही आयो?
हामीले राष्ट्रियताको विरुद्ध काहीँ केही गरेका छौँ? हामीले चाहिँ जनताको हक र हितको विरुद्ध काहीँ गरेका छौँ? लोकतान्त्रिक पद्धतिको विरुद्ध काहीँ केही गरेका छौँ? हामी त लोकतान्त्रिक पद्धति स्थापित गर्न, च्यातेको संविधानलाई च्यात्न नदिन, तोडेको संविधानलाई चाहिँ के अरे संसद, विघटित संसदलाई पुनर्स्थापना गर्न, आउट ट्र्याकमा गएको लोकतान्त्रिक पद्धतिले चाहिँ फिर्ता ल्याउनको लागि जुन अभियान चलायो त्यो गुन्डागर्दी भयो त नि। केपी ओली हाम्रो अध्यक्षलाई उनको घर जलाएको बेलामा आरक्षण दिने कुरा गुन्डागर्दी भयो। गुन्डागर्दीको यस्तो कायिकताको परिभाषा कसले गरायो? ऋषि धमलाले गरायो कि
होइन? गुन्डुमा गुन्डा राज छ भन्छन् क्या मान्छेहरू।
के छ त, कहाँ छ त, के छ त?
तपाईँले जे भने त्यहाँ त्यही हुन्छ।
गुन्डुमा के छ त गुन्डा राज भने के छ चाहिँ के भन्नु त? यो गुन्डुमा जतिको मान्छे आउनु न, जुनसुकै बेला पनि हामीले खाना खाँदैन पठाएका छौँ। गुन्डुमा जतिको स्वागत संस्कार अन्त कहीँ छ? पोखरा जाँदाखेरि घान्द्रुकमा चाहिँ आमा समूहले माला गाँसेर सेल पकाएर खाँदैछ नि, गुन्डु त त्यस्तो ठाउँ आउनु न। त्यसो हावा भन गुन्डु गुन्डा गुन्डुको अपमान गर्ने त्यो गर्नु पाइन्छ? त्यो भन्ने नै चोर डाँका लुटेर गुन्डा फटा अपराधी हुन् त्यो भन्ने को
मान्छे। अब सल्लाहघारीबाट सुरु भएको एमालेको 11औं महाधिवेशन भुरकुटी मण्डपमा आइपुग्दाखेरि कसरी निस्केला एमाले यो सङ्कटबाट?
शानदार ढङ्गले उत्साहका साथ केपी ओलीलाई पुनः अध्यक्ष बनाएर देशी विदेशी शक्तिलाई देखाएर, राष्ट्रका आपराधिक तत्त्वलाई देखाएर संसद पुनर्स्थापना गर्ने प्रतिबद्धता गरेर यो निरङ्कुश सरकारलाई चाहिँ पदस्थापित के अरे फिर्ता गराएर नयाँ ढङ्गले मुलुकको चाहिँ सम्भावनाका ढोका खोलेर सर्वदलीय र चाहिँ सर्वपक्षीय सरकार निर्माण गरेर जेनजीका मागलाई सम्बोधन गरेर 24 गतेका ध्वंसात्मक आन्दोलन र आक्रमणका चाहिँ अपराधीहरूलाई कारवाही गरेर 14,000 कैदी फिर्ता गराएर हामीले भन्यौँ त बिर्सेका छैनौँ ती जलेका सर्वोच्च अदालत, संसद र चाहिँ नि के अरे सिंहदरबार होइन, बिर्सेका छैनौँ ती लुटेका हतियारहरू, बिर्सेका छैनौँ ती भागेका कैदीहरू, बिर्सेका छैनौँ ती जलेका उद्योगिकहरूका घरहरू, उनका मनहरू, बिर्सेका छैनौँ अपराधीहरू, एक एक गरी हिसाब गर्छ भनेर भनेको छैनौँ र हामीले त्यो कमिटमेन्टका साथ जोस जाँगर र ऊर्जा बोकेर यो महाधिवेशन चाहिँ हामी सक्छौँ।
Thank you so much Maheshji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
मैले अवसर दिनुभयो, यहाँसम्म आइदिनु भयो, एकदम धन्यवाद।
जनता जान्न चाहन्छन्। Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
Jagshakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।